नमस्ते। नेपालमा संघीयता आएको यतिका वर्ष भइसक्यो, तर के यसले साँच्चै काम गरिरहेको छ त? आज हामी यसको एक किसिमको रिपोर्ट कार्ड हेर्दैछौँ, खास गरी पैसाको कुरामा। ल, सुरु गरौँ न त यो विश्लेषण।
एकछिन सोचौँ त, हाम्रो गाउँपालिका वा नगरपालिकाले बाटो बनाउन, स्कुल चलाउन, यी सबै विकासका काम गर्न पैसा कहाँबाट ल्याउँछ होला? यो प्रश्न सुन्दा सामान्य लागे पनि निकै महत्त्वपूर्ण छ र आजको हाम्रो विश्लेषणको केन्द्रबिन्दु नै यही हो।
अब नेपालको संघीयतालाई एउटा घर सम्झिनुहोस्। यो घर तीनवटा खम्बामा अडेको छ। पहिलो, राजनीतिक संघीयता, जसले घरको जग र कोठाहरू, मतलब सिमाना र जनप्रतिनिधि तय गर्छ। दोस्रो, प्रशासनिक संघीयता, जसले घरलाई चलाउँछ, नीति नियम लागू गर्छ। र सबैभन्दा महत्त्वपूर्ण तेस्रो खम्बा, वित्तीय संघीयता। यो भनेको घर चलाउन चाहिने पैसा हो। यी तीनवटै खम्बा एकअर्कासँग नजोडिए संघीयता चल्नै सक्दैन।
ल, अब भेटौँ यो पुरै खेलको रेफ्रीलाई, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग अर्थात् एनएनआरएफसी। यो एउटा संवैधानिक निकाय हो। यसको मुख्य काम के हो भने केन्द्रबाट आउने पैसा सबै प्रदेश र स्थानीय तहमा निष्पक्ष र न्यायोचित तरिकाले बाँडियो कि बाँडिएन भनेर हेर्ने। एकदमै महत्त्वपूर्ण भूमिका, होइन त?
यो आयोगले पैसा बाँड्न एउटा एकदमै महत्त्वपूर्ण टुल प्रयोग गर्छ, जसलाई वित्तीय समानीकरण अनुदान भनिन्छ। वास्तवमा भन्ने हो भने यही अनुदान मार्फत नै वित्तीय संघीयता कागजबाट व्यवहारमा उत्रिन्छ र हाम्रो स्थानीय तहसम्म पैसा पुग्छ।
त्यसो भए यो अनुदान कसरी बाँडिन्छ त? ल हेर्नुहोस् है, यसको ठूलो हिस्सा, मतलब 61.5% एउटा सूत्रको आधारमा जान्छ अनि अर्को 34.5% न्यूनतम अनुदानको रूपमा। तर यहाँ सबैभन्दा चाखलाग्दो कुरा भनेको त्यो सानो जम्मा 4%को हिस्सा हो। हो, यो सानो भए पनि एकदमै शक्तिशाली छ, किनभने यो कार्य सम्पादनमा आधारित अनुदान हो। एक किसिमले भन्ने हो भने यो स्थानीय सरकारहरूको कामको रिपोर्ट कार्ड नै हो।
अनि यो रिपोर्ट कार्ड त्यत्तिकै हचुवाको भरमा बन्दैन नि। यसको लागि एउटा व्यवस्थित प्रणाली नै छ। प्रदेशको काम नाप्न 11वटा सूचक छन् भने स्थानीय तहको लागि 17वटा छुट्टा छुट्टै सूचकहरू तोकिएका छन्। यही सूचकहरूको आधारमा उनीहरूको कामलाई नम्बर दिइन्छ, ग्रेडिङ गरिन्छ।
ल, अब आयो सबैभन्दा महत्त्वपूर्ण प्रश्न। सिस्टम त बन्यो, रिपोर्ट कार्डको व्यवस्था पनि भयो, तर कति स्थानीय तहले आफ्नो रिपोर्ट कार्ड बुझाए त? कतिले आफ्नो कामको मूल्याङ्कन गराउन विवरण पठाए? यो जवाफले नै देखाउँछ कि हाम्रो संघीयताको यो प्रणाली कत्तिको प्रभावकारी छ।
जम्मा 59.4% हो, जम्मा यति। यसको मतलब देशका 753 पालिकाहरूमध्ये 447 वटाले मात्रै आफ्नो कामको विवरण बुझाए। सोच्नुहोस् त, लगभग 40% पालिकाहरू त यो मूल्याङ्कन प्रक्रियाबाट बाहिरै बसे। उनीहरू सहभागी नै भएनन्।
अब प्रदेशअनुसार हेर्दा त झन् अचम्म लाग्दो चित्र देखिन्छ। एकातिर हेर्नुहोस् गण्डकी प्रदेश, त्यहाँका लगभग 79% पालिकाहरू सहभागी भए। अनि अर्कोतिर हेर्नुहोस् मधेस प्रदेश, जम्मा 25.7%। कहाँ लगभग 80%, कहाँ जम्मा 26%। यो भिन्नता त आकाश जमिनको फरक जस्तै भयो नि, होइन र?
यहाँ पुरै तथ्याङ्क हेरौँ। गण्डकी र लुम्बिनी प्रदेश सबैभन्दा अगाडि छन्, 70% भन्दा माथि। यसले के देखाउँछ भने त्यहाँका पालिकाहरू यो प्रक्रियाप्रति बढी सचेत छन्। तर मधेस प्रदेशको यो 25.7%को आँकडाले एउटा गम्भीर प्रश्न खडा गर्छ। के त्यहाँका जनप्रतिनिधिलाई यसबारे जानकारी नै नभएको हो वा चासो नै नभएको हो?
तर कथा यतिमै सकिँदैन है। यो प्रणालीमा एउटा राम्रो पक्ष पनि थियो, त्यो हो दोस्रो पटक हेर्ने मौका। मतलब आयोगले प्रारम्भिक नतिजामा चित्त नबुझ्ने पालिकाहरूलाई पुनर्मूल्याङ्कनका लागि निवेदन दिने अवसर दिएको थियो।
र यसमा पनि रोचक कुरा देखियो। जम्मा 175 पालिकाहरूले पुनर्मूल्याङ्कनको लागि अनुरोध गरे। यसमा पनि गण्डकी प्रदेश नै सबैभन्दा सक्रिय देखियो। निवेदन परेका मध्ये 112वटा जायज पनि ठहरिए। तर फेरि पनि हेर्नुहोस् त, बागमती प्रदेशमा 84% भन्दा बढी निवेदन सफल भए भने मधेस प्रदेशमा जम्मा 28.5% मात्र। यसले के देखाउँछ भने सचेतना र क्षमताको खाडल सुरुको चरणमा मात्र होइन, यो पुनरावेदन प्रक्रियामा पनि प्रष्टै देखियो।
यति सबै तथ्याङ्क एकातिर अनि एकजना पालिका अध्यक्षको यो भनाई अर्कोतिर। उहाँले भन्नुभएछ, 4 वर्षको कार्यकालमा मैले यी कार्य सम्पादन सूचकहरूको बारेमा आज मात्र थाहा पाएँ। सोच्नुहोस् त, यो एउटै भनाइले यो प्रणालीको कमजोरीलाई कति छर्लङ्ग पार्छ।
4-4 वर्षसम्म पदमा बसेर पनि आफ्नो कामको मूल्याङ्कन कसरी हुन्छ भन्ने नै थाहा नहुनु यो तथ्याङ्कभन्दा पनि गहिरो समस्या हो।
ल, अब यति धेरै समस्याको कुरा गरिसकेपछि प्रश्न उठ्छ, यसलाई सुधार्न केही काम भइरहेको छ त? खुशीको कुरा छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले यो अवस्थालाई देखेर केही महत्त्वपूर्ण कदमहरू चालेको छ।
आयोग चुप लागेर बसेको छैन। उनीहरूले 2079को चुनावपछि 180वटा नयाँ स्थानीय सरकारका प्रतिनिधिहरूलाई तालिम दिए। अझ मधेस प्रदेशका सबैभन्दा कमजोर देखिएका 16वटा पालिकामा त विशेष लक्षित तालिम नै चलाइयो र राम्रो काम गर्ने पालिकाहरूमा गएर उनीहरूले कसरी काम गरिरहेका छन् भनेर सिक्ने काम पनि भइरहेको छ। यसको मतलब यो प्रणालीले आफ्नो कमजोरीबाट सिकिरहेको छ, जुन एउटा सकारात्मक संकेत हो।
त्यसो भए भविष्यमा यस्तो समस्या फेरि नदोहोरियोस् भन्नका लागि सबैभन्दा महत्त्वपूर्ण सिफारिस के हो त? त्यो हो, अब आउने 2084को चुनावपछि निर्वाचित हुने सबै स्थानीय तहका नेताहरूका लागि सङ्घीयता सम्बन्धी तालिम अनिवार्य बनाउने। कानूनमा यो व्यवस्था गरिएन भने यो चक्र फेरि दोहोरिन सक्छ।
र अन्त्यमा यो सम्पूर्ण विश्लेषणले हामीलाई एउटा मुख्य प्रश्नमा ल्याएर छोड्छ। प्रणाली सुधार्न आयोगले त आफ्नो ठाउँबाट काम गरिरहेको छ, तर स्थानीय सरकारलाई उत्तरदायी र जवाफदेही बनाउन नागरिकको भूमिका के हुन सक्छ? यसमा एकपटक सबैले सोच्न जरुरी छ।